Okay, ladies and gentlemen, welcome back to Speak to Me र Speak to Me को यो अर्को श्रृङ्खलामा हामी यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ र Speak to Me is all live from my Facebook page र यसको रेकर्डेड भर्सन हामीले glamournepal.com को युट्युब च्यानल र मेरो आफ्नो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। Glamournepal.com is a promotional partner for this broadcasting र आज पनि हामीले अर्को एकजना गेस्टलाई लिएर आएका छौँ र मिठो कुराकानी गर्नेछौँ, रमाइलो कुराकानी गर्नेछौँ। The man who started his journey as a model and turned himself as a choreographer and actor as well. स्वरदेखि love you हमेसासम्मको यात्रामा उहाँले थुप्रै चलचित्रहरूमा अभिनय गरिसक्नु भएको छ र म्युजिक भिडियोहरू, फेसन सोजहरू, कमर्सियल्सहरू खेलिसक्नु भएको छ। So more from the man by himself, we have Suraj Garaj Yash Raj. Welcome to the show, Yash Raj.
Thank you so much, thank you.
Yash Raj, Suraj Garaj र यश राज, यश राज भनेर कहिलेदेखि नामाकरण भएको?
हजुर, यो डेट एक्ज्याक्टली थाहा नभए पनि दाइ, यो 2000 अराउन्ड 2010मा हो।
हजुर
यो जस्तो हुन्छ नि, किनकि I guess तपाईँलाई थाहा छ, धेरैलाई थाहा छ कि म चाहिँ नि काम चाहिँ नि मैले 2001मै सुरु गरेँ when I was studying in class 11।
हजुर
तर त्यही जस्तो फेसन सो मोडलिङहरू गर्दै गर्दै धेरै लङ टाइम काम गर्दा पनि त्यो एउटा हुन्छ नि, त्यो पहिचान मिल्दा थिएन कि।
हजुर
अनि मेरो ममले चाहिँ नि, मेरो ममले त्यो न्युमरोलोजिस्टलाई देखाउनु भएको रहेछ एकजना, अनि उहाँले चाहिँ नि नाम अलिकति छोराको मिलेको छैन, त्यसलाई अलिकति मिलाउनु पर्ने छ भन्नुभयो अरे होइन, अनि चार अक्षर राख्नुपर्छ भन्नुभयो अरे।
हजुर
अनि then मैले आफ्नै नाम सुरजबाट युलाई हटाएर यस राज राखेको थिएँ, नेपालीमा नि चार, इङ्ग्लिसमा नि चार।
हजुर
अनि राम्रो कुरा के भइदियो भने मैले नाम राखेको ठ्याक्कै एक हप्तामा मैले मेरो पहिलो, भनौँ न, पहिलो मुभी जुन स्वर थियो त्यो अफर आएको थियो मलाई, नाम चेन्ज गरेको।
हजुर
त्यो बेलादेखि यस राज
यस राज, वाइएस यस राज पनि भन्दा भइहाल्यो, यस राज भन्दा पनि भइहाल्यो।
भन्दा भइहाल्छ।
हजुर,
हजुर, त्यही त
सो नाम फलिपाप भयो र यो यात्रा अहिले तपाईँले भने जस्तै 2001देखि अहिले 2020 झन्डै 18 वर्षभन्दा बढीको यात्रा तय गरिसक्नु भएको छ।
भयो भन्नु पऱ्यो, भइसक्यो। हजुर, वान
सो ब्याक प्रोसेसलाई कुरा गर्नुपर्दा 2002तिर सायद मिस्टर एन्ड मिस भ्यालेन्टाइनको कन्टेस्टेन्ट हुनुहुन्थ्यो र सायद विनर पनि हुनुहुन्थ्यो।
हजुर हजुर, त्यही 2001 भनेकै 2008 थियो वानको, जुन बेला मैले ट्रेनिङ सुरु गरेको थिएँ, डिसेम्बरमा ट्रेनिङ सुरु गरेको थिएँ, फेब्रुअरीमा गएर इभेन्ट भएको थियो 2002को, त्यो मिस्टर एन्ड मिस भ्यालेन्टाइन, मेरो लाइफको पहिलो इभेन्ट, जुन टाइटल नै हात परेपछि I guess मलाई त्यो बढी हुन्छ नि, त्यो एनर्जी आयो कि लाग्नुपर्छ यो फिल्डमा भनेर।
हजुर हजुर हजुर।
एन्ड then लागिरहेको छु, गरिरहेको छु अहिलेसम्म।
सो त्योभन्दा अगाडि मोडल बन्छु भनेर चाहिँ कहिले कसरी सोच्नुभयो त?
यस्तो छ दाइ, हामी चाहिँ म विराटनगरको हो होइन, अनि हाम्रो फ्रेन्ड सर्कल कस्तो भने साथीभाइहरू ठ्याक्क मिल्यो अनि घुम्न गयो, फोटोहरू खिच्यो, क्यामेरा के रिल पाउँथ्यो नि पहिला पहिला, याद आयो नि, 35-26वटा खिच्ने के, त्यो लिने अनि खिच्नु जाने त्यो गर्थ्यौँ।
हजुर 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 हजुर
अनि हाम्रो ग्रुपको जुन फोटोहरू हुन्थ्यो नि साथीभाइहरूको, त्यो धुलाएर ल्याएपछि हेर्दाखेरि चाहिँ नि, अनि सबै जस्तो नर्मल पोजमा उभिरहेको हुन्थ्यो, मेरो पोज चाहिँ केही फरकै हुन्थ्यो कि जहिले पनि फोटोमा, सिधा नउभिने, केही न केही पोज दिने, केही स्टाइल दिने, चस्मा यस्तो झारेर हेर्ने, के के गर्ने गर्थेँ होइन।
हजुर
अनि साथीहरू चाहिँ नि हुन्छ नि, you need to be model भनेर भन्ने कि जहिले पनि, त मोडल बन भन्थ्यो नि, हस् हस् म मोडल बन्छु, त्यो दिमागमा चाहिँ स्ट्राइक गर्दा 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 काठमाडौँ आएर 11 क्लास जोइन गरेँ मैले, 11को एन्डतिर सुरु भइहाल्यो
हजुर भनेपछि हुने बिरातको चुलो पात भन्ने देखिया थियो।
मोडलिङ। त्यस्तो त्यस्तो देखिया होला नि, जस त्यो साथीभाइहरूले खास मलाई त्यो हाल्दै चाहिँ हो। अनि अर्जुन रामपाल एकदम मनपर्ने फेरि त्यो टाइममा, अर्जुन रामपाल, प्रशान्त ताम्राकार दाई, उहाँहरू भनेको चाहिँ नि अब लेजेन्ड मान्नुपर्छ।
हजुर हजुर। सो तपाईँले आफ्नो लुक्समा पनि धेरै एक्सपेरिमेन्ट गरिरहन्छ, स्पेसल्ली तपाईँको हेयर स्टाइललाई लिएर। पहिला जब हामीले देखेका थियौँ तपाईँ कर्ली कपाल थियो, नेचुरल कर्ली थियो तपाईँको सायद।
एकदम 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 मेरो नेचुरल चाहिँ कर्ली नै छ त, एकदमै एकदमै कर्ली छ, अति नै।
सो त्यो नेचुरल कर्लीले तपाईँलाई मोडलिङमा कति हेल्प गर्यो त?
अनि त्यसलाई
कपालको कारणले पनि हेल्प गर्छ नि कहिले?
गर्छ, तर फेरि एउटा कस्तो भइदियो भने मेरो केसमा, जस्तो मेरो पहिलो इभेन्ट त मिस्टर एन्ड मिस भ्यालेन्टाइन थियो होइन, तर त्योभन्दा अगाडि जुन थियो नि कि म केही गर्छु केही गर्छु भनेर म दुई चारवटा जस्तो अफिसहरू एजेन्सीहरू गएको थिएँ कि त्यो टाइममा, स्टार्टिङमा मिस्टर एन्ड मिस भ्यालेन्टाइनमा सिधै जानु अगाडि दुई चारवटा एजेन्सीहरू, दुई चारवटा इभेन्टको अडिसनहरू गरेको थिएँ मैले, जुन चाहिँ मलाई सेलेक्ट गरिएको थिएन त्यो बेलामा।
हजुर हजुर
र मलाई त्यो बेलामा के भनिएको थियो भने यो तपाईँको कपालले अलिकति डिस्टर्ब गर्छ तपाईँलाई भनेर भनेको थियो कि, कर्ली कपालले,
हजुर।
कर्ली कपाल अलिकति ऊ हुँदैन, सुटेबल हुँदैन भने जस्तो कुराहरू सुनेको थिएँ मैले होइन। बट then पछि गएर चाहिँ नि जब मोडलिङमा पनि भन्दा पनि एक्टिङमा जब म लाग्न थालेँ, कर्ली कपालले चाहिँ अझ किनकि यसलाई चेन्ज दिन सक्छु नि त बेला बेलामा भने जस्तो, म डिफ्रेन्ट क्यारेक्टरमा काम गर्न सक्छु भने जस्तै झन् हेल्प गरिरहेछ कपालले चाहिँ नि अहिले आएर चाहिँ।
हजुर। तपाईँको मोडलिङ जर्नीलाई फ्ल्यासब्याकमा जानुपर्दा पहिलो म्युजिक भिडियो याद छ तपाईँलाई?
पहिलो म्युजिक भिडियो याद छ,
कुन थियो?
सिङ्गर हुनुहुन्थ्यो सिएम निरौला उहाँ। अनि यो सुट फेरि कहिले भएको थियो भने यो चाहिँ सुटिङ चाहिँ 2005तिर भएको थियो, 4 या 5, 2004मा हुनुपर्छ मेरो विचारमा।
हजुर।
अनि सिरुपाते खुकुरी राम्रो भन्ने गीत थियो होइन, पहिलो म्युजिक भिडियो। अनि म एकदम लिड मोडल चाहिँ थिएन त्यसमा, लिड मोडल चाहिँ नि हाम्रो श्रीराम महत दाई हुनुहुन्थ्यो, उहाँले फिल्म पनि डिरेक्सन गर्नुभएको छ होइन, मेरो कोरियोग्राफर पनि हुनुहुन्छ उहाँ चाहिँ नि।
हजुर।
अनि उहाँ हुनुहुन्थ्यो र म चाहिँ टुरिस्ट गाइड, टुरिस्ट थिएँ, दुई चारजना हामीहरू टुरिस्टहरू थियौँ त्यसमा। अनि घुम्न जाने भिडियो त्यो थियो होस्। अनि गीत हेर्दै गएपछि ऊ म ऊ म ऊ म गर्नुपर्छ कि, त्यो सट्ट पास भयो नि त्यो म थिएँ भन्नु पर्छ। जस पहिलो गीत चाहिँ त्यो हो र म्युजिक भिडियो।
त्यसपछि तपाईँको लिड रोल भएको म्युजिक भिडियो चाहिँ कुन हो जसमा चाहिँ तपाईँको कम्प्लिट फिचर्स अनि तपाईँको कम्प्लिट एक्टिङ स्किललाई दर्शकले हामीले हेर्न पायौँ?
त्यो टाइममा जस्तो एनटिभी 2 जुन थियो नि, उहाँले धेरै मतलब म्युजिक भिडियो बनाउन थाल्नु भएको थियो कि त्यसको केही टाइमपछि। र त्यही बिचमा मैले गरेको भिडियो जुन चाहिँ त्यो एनटिभी 2सँग मैले 25-26वटा गीत खेलेँ त्यो बेलामा कन्टिन्यू म्युजिक भिडियोहरू।
हजुर।
एक्ज्याक्टली यो भन्नुमा त्यो चाहिँ याद आएन किनकि कन्टिन्यू गरेको थिएँ। धेरै जसो गीतमा दुई तिनजना दुई तिनजना हुन्छ। मलाई याद आयो, दुईजना सिङ्गर हुनुहुन्छ, तुलसा बाइबा र इन्दिरा बाइबा भन्ने, उहाँहरूको गीत थियो त्यो जुन चाहिँ मैले पहिलोचोटि लिड गरेको थिएँ।
हजुर।
दुईजना सिङ्गर, फिमेल सिङ्गर, एकजना फिमेल मोडल र त्यसपछि म मेल मोडल, त्यो एउटा गीत, त्यो गीत चाहिँ मेरो पहिलो सोलोको लिड गरेको गीत थियो।
सो म्युजिक भिडियोको मोडलिङको करियरमा होइन, हन्ड्रेड्स अफ म्युजिक भिडियो गरिसक्नु भएको छ, गन्ने बानी छ तपाईँको?
हजुर गरियो दाइ,
कतिवटा गन्नु भएको छ?
मैले गनेको थिएँ, मैले लेखेर राख्थेँ। म सुटिङ सकेर आएको भोलिपल्ट लेख्थेँ कुन गीत हो होइन, सिङ्गरको, डिरेक्टरको, कुन दिन सुटिङ गरेँ, कहाँ सुटिङ गरेँ, सब म लेखेर त्यो मैले कम्प्युटरमै लेखेर हार्ड डिस्कमा राखेको थिएँ। र अराउन्ड 225सम्म मैले लेखेँ, यो आजभन्दा 8-9 वर्ष अगाडिको कुरा हो। त्यसपछि छुट्यो बानी, त्यसपछि छुट्यो,
भनेपछि अहिले 400 500 हाराहारी पुगिसक्यो।
नत्र मैले 225, अहिले 400 चाहिँ कट्यो होला। जस 225सम्म चाहिँ मैले लेखेरै राखेको याद छ।
सो त्यो सो एराउन्ड 400 म्युजिक भिडियोजमा तपाईँले अहिले पनि याद गरिरहनुभएका पहिलाको म्युजिक भिडियो त आफ्नोमा छँदैछ होइन, चलेका म्युजिक भिडियोहरू, नाम गीतले चलेको या एक्ट्रेस एक्ट्रेसको कारणले गर्दा चलेको, बट तपाईँको आफ्नो फेभरेट भन्नुपर्दाखेरि चाहिँ पिकअप गर्नुपर्दा एक दुईवटा के के होला?
हजुर मैले आफूले खेलेको भिडियोहरू पिकअप गर्नु पऱ्यो भने नि त एउटा छ अन्जु पन्तको गीत छ एउटा, अन्जु पन्त र मनोज राजले गाउनुभएको छ होइन, वैशाखको बेला भन्ने गीत जुन चाहिँ प्रसन्न दाईले डिरेक्सन गर्नुभएको थियो, जुन चाहिँ हामीले मुडेमा खिचेका थियौँ होइन, एकदमै चिसोको मौसममा गएर खिचेका थियौँ।
हजुर।
यति चिसो थियो झर्नामा गएर दिएर सर्ट दिएर त्यहाँबाट निस्किँदाखेरि यस्तो यस्तो ककर्क परेको थिएँ कि म। त्यो भिडियो मलाई जहिले याद, किनकि त्यो गीत पनि राम्रो, भिजुअल पनि एकदम राम्रो, टिभीहरूमा पनि राम्रो बजाएको थियो त्यो गीत भयो। प्लस हाम्रो हेमन्त शर्मा दाईको गीत नाच नाच जुन चाहिँ नि स्वर्गीय आलोक दाईले बनाउनु भएको थियो, मेरो उहाँसँगको पहिलो काम भनौँ न, त्यो गीत, यो दुईवटा गीतहरू चाहिँ म कहिले पनि बिर्सिन्न।
हजुर।
साथै हाम्रो सेवा परियार दाईको चाहिँ नि क्या दामी भयो, बेहोसीपछि त होसमा आउँदा भन्दा जुन 25-30 जना एक्टरहरूले खेलेको छ नि एउटै म्युजिक भिडियो, त्यो गीत चाहिँ नि बिर्सिन्न कहिले पनि।
हजुर, हजुर।
यो तिनवटा, किनकि अलिक लाइफ त्यो जुन टर्निङ हुन्छ नि, खेलियो खेलियो तर जति पनि खेल्दै आउँदै स्टकमा रहिरहेको जस्तो मात्रै भइरहेको थियो।
हजुर।
तर जब यो गीतहरू आयो त्यसपछि चाहिँ एउटा हुन्छ नि फिल्डमा यो हाम्रो नेपाली म्युजिक भिडियो इन्डस्ट्रीमा चाहिँ त्यो बेला ए यिनीहरू छन् है, यिनीहरू लिनुपर्छ भन्ने खालको कुरा चाहिँ नि वैशाखको बेला पछि सुरु भयो। नाच नाच त मेरो पहिलो सुपरहिट सङ भन्नुपर्छ, भिडियो भन्नुपर्छ होइन, जुन चाहिँ एकदम राम्रो भएको थियो।
हजुर।
त्यसपछि यो क्या दामीले पनि एउटा इतिहासै रच्यो त्यो टाइममा, मजाले त्यो सबैको लागि, थियो दाइदेखि लिएर त्यो परिवार दाइदेखि लिएर हाम्रो डिरेक्टर प्रसन्न दाइदेखि लिएर सबैको लागि नै त्यसले एकदम राम्रो ठाउँ बनाइदिएको थियो त्यो गीतले। त्यसैले यिनीहरू चाहिँ नि रहिरह्यो।
त्यो गीत आफै पनि राम्रो गीत थियो होइन, पेपी सङ भन्नुपर्छ, जसमा पिक्चराइजेसन, एक्ट्रेस सबै अहिले पनि हेर्दाखेरि।
हजुर सबैजना त्यो दाइ त अलिकति झकझकाइरहनु भएको थियो त्यो टाइममा, याद छ कि अहिले पनि, किनकि उहाँको सेन्टिमेन्टल गीत मात्रै आइरहेको थियो नि त पहिले, योभन्दा पहिले पहिले सेन्टिमेन्टल गीत आउने अनि चल्ने, अनि यस्तो गीत चल्छ र भने जस्तो कुरा गर्नु भएको थियो उहाँले होइन।
हजुर।
अनि प्रसन्न दाइले चाहिँ यो गीत पनि चल्छ ट्राई चाहिँ गरौँ भन्नुभएको थियो, यस्तो चलिदियो कि त्यसपछि उहाँको प्रत्येकचोटि एउटा पिउने गीत चाहिँ आइरहेछ, पिउने पिलाउने गीत चाहिँ आइरहेको हुन्छ अहिले चाहिँ।
यो म्युजिक भिडियो गर्दा गर्दै तपाईँलाई स्वरको लागि अफर आएको हो या त्योभन्दा अगाडि नै आइसकेको थियो?
होइन न, पछि नै हो। भिडियो त मैले भने जस्तै मेरो पहिलो म्युजिक भिडियो त मैले 4 या 5मा खेलेको थिएँ, 2004 या 5मा।
हजुर।
त्यसपछि मैले त्यही ताका अलिअलि अलिअलि भिडियोहरू खेल्दै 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 8, 9, 10को बेलामा एकदम धेरै भिडियोहरू खेलेँ 2008, 9, 10को ताका। र त्यही बेलामा NTV 2 join गरेँ मैले प्रोग्राम चलाउनुको लागि, लाइभ प्रोग्राम चलाउँथेँ म विकली।
हजुर।
र त्यो विकली प्रोग्राम चलाइरहेको बेलामा चाहिँ अब फिल्म लाइनतिर पनि छिर्नु पऱ्यो भनेर 3, 4, 4 5वटा फिल्मको अडिसनमा गएको थिएँ म। जस्तो सानो संसार भयो, ब्याच नम्बर 16 भयो, एक दिन एक रात भयो, यो फिल्महरूको अडिसनमा गएको थिएँ।
हजुर। हजुर।
म फेल भएको थिएँ भनौँ न, मलाई छानिएको थिएन के के कारणले, सायद एक्ट राम्रो भएन अथवा क्यारेक्टर मिलेन के भयो होइन। तर त्यसपछि मलाई लाग्छ
भन्नुहोस् भन्नुहोस्।
हजुर अलिकति कनेक्सन टुटे जस्तो भएको थियो।
होइन होइन, तपाईँलाई मात्र स्क्रिनमा देखाएको मैले।
जस त्यही ए ए ए म त त्यही भयो के भयो छैन टहाँ परेर हेरिरहेको थिएँ, what happen भने जस्तो भयो। जस्तै यो कुरा दाइ, त्यो त्यसपछि भिडियो प्रोग्राम चलाउँदै चाहिँ नि अडिसन दिएको थाहा भए पाएर पनि होला प्रसन्न दाइले कल गर्छ मलाई, अब तिम्रो यो के अरे गइरहेको सुनेको छु, फिल्म गर्दैछु मैले, एकचोटि आएर भोलि भेटौँ भन्नुभएको थियो प्रड्युसरहरूलाई अनि उहाँलाई।
हजुर।
अनि गएर भेटेपछि उहाँहरूले खोजे जस्तै क्यारेक्टर भयो भनेर मैले मेरो पहिलो फिल्म स्वर, दाइलाई म मेरो फिल्मको यहाँ पोस्टर पनि बोकेर राखेको थिएँ, मेरो पहिलो फिल्म स्वर मैले पाएको हो। र यसमा चाहिँ यहाँ छु म, यो म हो,
मुभी हो होइन?
किनकि हामी यो फिल्ममा अलि 4-5 जनै क्यारेक्टर छौँ होइन, यो फिल्म यो स्वर।
हजुर हजुर।
अनि यो फिल्मबाट केकीले भयो, रिमाले भयो, बेनिसाले, मैले, इभन प्रसन्न दाइले, विदुर पाण्डे बा भन्छ हामी सबै उहाँलाई होइन, विदुर बा भन्छौँ हामी एज अ उहाँ, हामी यो टिमले डेब्यु गरे भन्नुपर्छ यही फिल्मबाट।
हजुर। हजुर। हजुर हजुर। त्यो मल्टी स्टार मुभीमा तपाईँले काम गर्दाखेरि जसरी अब क्यामेराको अगाडि तपाईँको लागि त नयाँ कुरा भएन, टेलिभिजनमा काम गरिसक्नु भएको थियो त्यति बेलासम्ममा, तपाईँले म्युजिक भिडियो पनि गरिसकेको थियो र फिल्मको क्यामेरा अगाडि उभिँदा र टेलिभिजनको क्यामेरा अगाडि उभिँदा र म्युजिक भिडियोको क्यामेरा अगाडि उभिँदा डिफ्रेन्स पाउनुभयो कि भएन?
त्यो बेला चाहिँ दाइ तपाईँले भन्नुभयो जस्तै कस्तो भयो भने अब मैले प्रोग्राम चलाइसकेको छु, म त टिभी मतलब भिडियो खेलिसकेको छु, मलाई फिल्ममा खेल्नु ठुलो कुरा हुँदैन एक्ट गर्नु भने जस्तो फिल थियो कि स्टार्टिङ डेजमा। अनि मैले गएँ त्यही सोचमै मैले फिल्म खेलेँ पनि होइन।
हजुर।
अनि खेलेपछि राम्रै प्रतिक्रिया आयो कि यो मुभीबाट, स्वरबाट चाहिँ नि राम्रो एक्ट राम्रो गरेको छ केटोले भनेर सबैले त्यस्तो भन्नु पनि भयो, राम्रो फिडब्याक पनि आयो मुभीबाट। अनि काम पनि एकदम राम्रोसँग गराउनु भयो क्या प्रसन्न दाइले, किनभने मलाई याद छ हाम्रो पहिलो जुन सिन थियो फिल्ममा त्यो डायलग बिनाको सिन थियो, स्पेसली मेरो चाहिँ नि बस डायलग चलिरहेको हुन्छ राजबल्लभ र जोएस पाण्डेको बिचमा, अनि जस्ट बसेर त्यो रियाक्ट मात्रै गर्ने सिन थियो। सेकेन्ड सिनमा डायलग छैन, त्यो बेला मोनोलोग चल्ने सिन थियो, त्यो बेला सोच्ने मात्रै सिन थियो, एक्सप्रेसन मात्रै दिने। र थर्ड सिनमा गएर बल्ल डायलग बोल्ने सिन थियो कि, भने त्यो तिन जेलसम्म चाहिँ आफ्नो अलिकति हुन्छ नि ढालिसकेको थियो। तेस्रो सिन सुट गर्ने बेलासम्म फिल्ममा ढाली पनि सकेको भएर सजिलो पनि भएको थियो काम गराउनु तरिका उहाँको राम्रो भनौँ न।
हजुर।
तर त्यतिले पुग्दैन रहेछ एउटा एक्ट गर्नलाई भने चाहिँ मैले दोस्रो तेस्रो फिल्म गरेपछि बल्ल थाहा पाएँ। एक्टिङ गर्नको लागि, एक्टर बन्नको लागि चाहिँ नि प्रोग्राम चलाएको मात्र भएर, म्युजिक भिडियो खेलेको मात्र भएर चाहिँ अथवा ऱ्याम्पमा हिँडेको मात्र भएर चाहिँ पुग्दै पुग्दैन रहेछ, सिक्नु पनि पर्दो रहेछ, बुझ्नु पनि पर्दो रहेछ भनौँ न।
त्यसपछि एक्टिङ वर्कसपहरू केही जोइन गर्नुभयो त त्यसपछि?
अझ मैले त्यसपछि भन तिनवटा मुभी गरिसकेपछि, जस्तो स्वर गरेँ, स्वर गरेपछि मेरो my life भन्ने फिल्म गरेँ, त्यसपछि तुरुन्तै त्यो 10 घन्टा भन्ने फिल्म गरेँ, अनि त्यसपछि सन्तास भन्ने फिल्म गरेँ। र यो सन्तास भन्ने फिल्म सकिसकेपछि चारवटा फिल्म खेलेपछि चाहिँ पाँचौँ फिल्मको लागि चाहिँ बल्ल मैले त्यसपछि एक्टिङ वर्कसप सुरु गरेँ। हाम्रो वीरेन्द्र हमाल सर हुनुहुन्छ एक्टिङ इन्स्ट्रक्टर गुरु, उहाँसँग गएर त्यसपछि 3 महिना कोर्स गरेँ मैले एक्टिङको। र त्यसपछि के थाहा पाएँ भने एक्टिङ जति सिके पनि 3 महिना, 6 महिना, 3 वर्ष, 6 वर्ष जति सिके पनि नपुग्ने रहेछ, सिकिरहनु पर्ने रहेछ, बुझिरहनु पर्ने रहेछ। म स्टिल आज पनि कहीँ पनि यदि केही सिकाइन्छ भन्ने कुरा भयो भने म गएर सिकिहाल्छु, बुझिहाल्छु। एक दिन भए पनि, आधा घन्टा भए पनि कोहीसँग गएर यसो बसेर बुझिहाल्छु, ए है भने जस्तो किसिमले। जस्तो यहाँलाई थाहा होला, जस्तो 2 इयर्स ब्याक म पुणे पनि पुगेको थिएँ 1 महिनाको लागि।
सो यशराजसँग हामी कुराकानी गरिरहेका छौँ र यशराजको कुराकानीलाई कन्टिन्यू गर्ने क्रममा एउटा सेगमेन्टमा हामी प्रवेश गर्न चाहन्छौँ। यशराज, यो वान लाइनर क्वेसन एन्सरको सेगमेन्ट हो। म एउटा वाक्यांश या वाक्य तपाईँको अगाडि उच्चारण गर्छु र तपाईँले त्यसको मिनिङफुल वान लाइनर एन्सर दिनुपर्ने हुन्छ।
हुन्छ सुरज, सुनिरहनु भएको छ?
साउन्ड अलिकति प्रब्लम आयो।
ओके, हामी वान लाइनमा क्वेसन एन्सर गर्न गइरहेका छौँ। हुन्छ? हेलो,
म एकचोटि फेरि कनेक्ट गर्छु। हजुर भन्नु त।
हामी वान लाइनमा क्वेसन एन्सरतर्फ लाग्छौँ, ठिक छ?
अब साउन्ड आउँछ जस्तो।
ओके, बिङ अ मोडल तपाईँको लागि के हो? बिङ अ मोडल तपाईँ कसरी डिफाइन गर्नुहुन्छ? हेलो।
हेलो।
सुरज, सुनिरहनु भएको छ?
हजुर, मेरो आवाज, मैले आवाज सुन्ने लागेको।
अब हेलो हेलो, सुनिरहनु भएको छ?
हेलो हेलो, आवाजै यहाँको ठिकसँग आएन अहिले, के प्रब्लम भयो यसमा?
सुनिरहनु भएको छ? हेलो सुरज, सुनिरहनु भएको छ?
हेलो,
सुन्नुभयो कि भएन?
यसमा कनेक्टै भएन, म बरु सिधै मोबाइलमै कुरा गर्छु। अब सिधै बरु यहीँ नै कनेक्ट गर्दाखेरि आवाज आउँछ जस्तो लाग्यो मलाई।
सुन्नुभएको छ?
मेरो सुन्नु भएको छ आवाज?
मैले सुनिरहेको छु, तपाईँले सुनिरहनु भएको छ मलाई?
मैले चाहिँ यहाँको आवाज किन एकदमै सानो आयो?
अब सुनिन्छ?
सानो चाहिँ निकै सानो आइरहेछ, अलि अलि मात्र जस्तो सुनिरहेको छु मैले।
यो म जोडले बोल्ने प्रयास गर्छु नि त।
हजुर,
अब सुनिरहनु भएको छ? हेलो,
त्यो अलि यति यति आइ चाहिँ रहेछ, आउनु चाहिँ नआएको छैन। मेरो आवाज क्लियर छ नि?
तपाईँको आवाज त क्लियर छ।
मेरो आवाज क्लियर भयो भने ठिकै छ, म त्यो अनुसारले कुरा गर्छु।
ओके, हामी सेगमेन्ट सुरु गर्दैछौँ। बिङ अ मोडल तपाईँको लागि के हो?
हजुर हजुर,
बिङ अ मोडल तपाईँको लागि के हो? Being a model.
Being a model, मेरो बिङ अ मोडल अब यस्तो छ, न सिम्पली भन्दाखेरि पास्ट, प्रेजेन्ट एन्ड फ्युचर भन्छु म। किन फ्युचर भने म जस्तो मोडलिङ कुनै पनि असाइनमेन्ट आउँछ भने in future also I definitely do it क्या।
हजुर हजुर,
किनभने म जहाँबाट सुरु गरेँ त्यो चाहिँ त मैले छोड्न मिलेन नि त। मोडलिङ सोच्यो भने एज अ मोडल मैले आफूलाई सोचेँ भने चाहिँ पास्टमा एज अ मोडल सुरु गरेँ, प्रेजेन्टमा नि म स्टिल छु र फ्युचरमा नि मिलाएर चाहिँ रहिरहन्छु, गरिरहन्छु भने जस्तो।
बिङ एन एक्टर के हो त?
एक्टर,
हजुर, being an actor,
being an actor, learning,
being a fashion choreographer,
learner भनौँ अझ।
being a event organizer.
Event organizer, being event organizer चाहिँ म चाहिँ अब त्यो त मैले एउटा आफ्नो कस्तो भने बाँच्नको लागि भने जस्तो हो क्या। मलाई त इभेन्टमा त्यस्तो टाइम दिन खासै मन चाहिँ लाग्दैन एज अ अर्गनाइजर चाहिँ युजली, बट स्टिल किनभने मैले जस्तो 2001देखि काम गरेँ भने नि, 2001देखि म यही फिल्डमा छु।
हजुर हजुर
जस्तो मलाई भनौँ न टेबल वर्कहरू त्यस्तो आउँदैन खासै, थाहा छैन। जस्तो अफिसमा गएर मलाई टेबल वर्क राखिदिनु भयो भने त्यो चाहिँ मेरो लागि एउटा पनिसमेन्ट हुन्छ क्या। अनि त्यो हिसाबले चाहिँ मैले अनि अब भनौँ न, किनकि म इभेन्ट गर्नको मान्छे, सिकिरहेको मान्छे, सिकाइरहेको मान्छे पहिलेदेखि, त्यही भएर यही चिज नै मेरो लागि हुन्छ, इभेन्ट नै गर्न सक्छु जस्तो लाग्यो मैले एज इभेन्ट अर्गनाइजर पनि काम सुरु गरेँ।
It's been just 3 years मैले इभेन्टहरू गर्न सुरु गरेको थिएँ।
बिङ अ फ्रेन्ड के होला? फ्रेन्ड हुनुको अर्थ?
हजुर,
बिङ अ फ्रेन्ड, साथी हुनुको अर्थ?
बिङ अ फ्रेन्ड,
हजुर,
फ्रेन्ड रिलायबल, म एकदम रिलायबल फ्रेन्ड, म एकदमै रिलायबल, एकदमै म भरोसा गर्न सक्नुहुन्छ म माथि।
फ्रेन्ड।
एज अ फ्रेन्ड म एकदमै राम्रो भनौँ न,
हजुर।
एकदम राम्रो छु एज अ फ्रेन्ड म सबैसँग, किनभने मेरो
बिङ अ फादर के होला? Being a father,
हजुर
being a father के होला?
टिप्छ कि भनेर चाहिँ टिपेन यसले।
Being a father,
Being a father, being a father एकदम केयरिङ, मलाई चाहिँ बढी केयरिङ हुन सिकाएको छ।
बुवाको रूप। हजुर, बुवाको रूप।
म फादर भइसकेपछि चाहिँ अलिक बढी केयरिङ नेचरहरू हुन्छ नि, अब आएको छ जस्तो लाग्छ क्या। हुन त पहिलेदेखि थियो होला, तर अहिले चाहिँ अझ बढी आफ्नो बच्चा मात्र नभए अरू कुनै बच्चाहरू हुन्छ नि, कसैले बच्चाहरूलाई चाहिँ बढी केयर चाहिँदो रहेछ, उनीहरूलाई धेरै चिजहरू हामीले राम्रोसँग हेर्नु पर्दो रहेछ भन्ने जस्तो लाग्छ। म त्यसैले इभेन्ट, बच्चाहरूको इभेन्ट पनि गर्छु, किनभने मलाई चाहिँ बच्चाहरूसँग चाहिँ अलिक बढी लगाव हुन्छ क्या त्यो बेलामा। पहिला पनि हुन्थ्यो होला, तर अहिले चाहिँ अलिक हुन्छ।
बिङ फ्री, एकदम स्वतन्त्र हुनुको अर्थ के लाग्छ तपाईँलाई?
हजुर, कस्तो कस्तो
बिङ फ्री, स्वतन्त्र हुनुको अर्थ।
स्वतन्त्र हुनुको अर्थ? स्वतन्त्र मेरो फिल्ममा डायलग छ, मेरो लभ you हमेसा डायलग। स्वतन्त्रताको हुनुको मिनिङ के हो भन्दा त्यहाँ खास त्यो राम्रो मिनिङ छ, त्यही नै हो जस्तो लाग्छ मलाई आफूले सोच्दा पनि। भन्नाले स्वतन्त्रता भनेको चाहिँ नि आफू मात्र फ्री हुनु होइन कि अरूको पनि फ्रिडमको चाहिँ ख्याल राख्नु जस्तो लाग्छ कि। तब मान्छे फ्री भयो त, जब सब स्वतन्त्रता भयो, स्वतन्त्र भयो त कि सबैको फ्रिडमको चाहिँ ख्याल राख्ने हुन्छ नि, जसले पनि जस्तो म मात्र फ्रिडम मैले मात्र पाएको जे गर्दा हुन्छ होइन कि मैले जे पनि गर्दाखेरि यदि केही पनि गर्दा अरूलाई पनि त्यो चिजले ह्याम्पर चाहिँ नगरोस्, त्यो चाहिँ सोच्नुपर्छ।
व्यस्त हुनुको अर्थ, बिङ बिजी चाहिँ के होला त? व्यस्त हुनुको अर्थ,
हजुर हजुर,
व्यस्त हुनुको अर्थ।
व्यस्त,
हजुर,
व्यस्त एक्चुली फेरि सोध्दिनँ है मैले, एक्चुली फेरि सोध्नु पर्ला, मैले अलिकति बुझिनँ। हेलो हेलो,
व्यस्त हुनुको अर्थ सुन्नुभयो? एकदम व्यस्त भन्छौँ नि हामी आफूलाई, एकदम व्यस्त हुनुको अर्थ।
जहिले एक्चुली हेडफोन निकालेर मसँग कुरा गर्नु पर्ला कि मैले के अलि आवाज आउनु छाड्यो।
व्यस्त हुनुको अर्थ के होला?
व्यस्त हुनु
सुन्नुभएको छ? व्यस्त हुनुको अर्थ
ल मैले
सुन्नुभयो कि भएन?
सरी,
ओके सुरज, हामी कुराकानीलाई अगाडि बढाउँछौँ। सुनिरहनु भएको छ? हेलो
क्यामेरा
हेलो,
त्यो प्रब्लम आयो बोल्दा बोल्दा। हजुर, अब भन्नु दाइ।
सुन्नु भएन? सुरज बोल्नु त।
हजुर, हजुरको आवाज अघिभन्दा सानो हुन थाल्यो, त्यही भएर झन् मैले सुन्नै पाइरहेको सकिरहेको छुइनँ।
ओके, हामी तपाईँको करियरकै बारे कुरा गर्छौँ। तपाईँले अब लभ you हमेसा रिलिज भएको छ युट्युबमै भए पनि, यो मुभीको बारेमा के भन्नुहोस् न? लभ you हमेसाको।
लभ you हमेसा। अब यो मुभीको बारेमा कुरा गर्नु पर्दाखेरि एक हिसाबले बिचमा मेरो अलिकति ग्याप भएको थियो, मुभी यहाँलाई पनि थाहा होला होइन। जस्तो मेरो मायाको बारेमा मैले खेलिसकेपछि चाहिँ नि मुभीमा एउटा लामो ग्याप भयो। फिल्म इन्डस्ट्रीमा चाहिँ मेरो अर्को मुभीहरू त्यति चाँडो रिलिजै भएन। नागबेली आयो, त त्यसपछि गरेको फिल्म अड्किन थाल्यो, 3-4 वर्षै अड्को फिल्म। त्यो बिचमा चाहिँ भनौँ न यो फिल्म इन्डस्ट्रीबाट चाहिँ म झन्डै झन्डै हराएको जस्तै भयो क्या।
हजुर।
त्यो बिचमा आएको मुभी हो लभ you हमेसा चाहिँ नि। त्यो पनि मैले पाउनुको पछाडि के कारण थियो भने म जुन मैले अघि भने जस्तै म जुन पुणे पुगेको थिएँ, पुणेमा गएर मैले जुन 2 महिनाको एक्टिङ कोर्स गरेर आएको थिएँ, 1 महिनाको, त्यो चिज चाहिँ हाम्रो डिरेक्टरले थाहा पाएर, हाम्रो डिरेक्टर भास्कर प्रधान सर जो चाहिँ दार्जिलिङको हुनुहुन्थ्यो होइन, जसको फिल्मका स्टोरी, स्क्रिप्टिङ, म्युजिक सबै उहाँको, र उहाँ आफैले पनि किनभने एनएसडीमा गएर एक्टिङ सिकेर बस्नुभएको मान्छे भएकोले गर्दाखेरि यसरी पढेको मान्छेसँग काम गर्दा चाहिँ राम्रो हुन्छ है भन्ने जस्तो फिल भएर उहाँले मलाई भेट्न खोज्नु भएछ र भेटियो। भेटेपछि अनि त्यसपछि अनि आधा घन्टा जति लाग्यो उहाँसँग बसेर कुराकानी गर्न, बुझ्न, कथा सुन्न होइन। र हाफ एन आवरमा मैले यो फिल्म पाएँ र त्यसले गर्दाखेरि चाहिँ एकदम स्पेसल छ यो मुभी चाहिँ मेरो लागि, किनभने फेरि एउटा एक किसिमले कमब्याक पनि गर्न पाएँ मैले। यो बिचमा उफ्री मन भन्ने फिल्म पनि खेल्यो, अलमोस्ट रेडी भयो, तर त्यो फिल्म अझै रिलिज भएको छैन। तर लभ you हमेसा चाहिँ त्यो कारणले पनि स्पेसल रह्यो मलाई चाहिँ। यस टाइममा आयो जुन बेलामा लामो लामो ग्याप भइसकेको थियो र त्यसपछि चाहिँ ग्याप आफ्टर ग्याप चाहिँ नि मुभी गर्दैछ भन्ने खालको न्युज पनि आउनु थाल्यो, रिलिज पनि भयो, राम्रै त्यसको रिभ्यू पनि आइरहेको छ र जुन अनलाइन पनि रिलिज भएको छ त्यसले पनि एकदम राम्रो कमेन्टहरू आइरहेको छ, फिडब्याक एकदम राम्रो आइरहेको छ अहिले चाहिँ। त्यसले गर्दा पनि यो फिल्म लभ you हमेसा चाहिँ नि मलाई एउटा राम्रो हुन्छ नि, मेरो लागि चाहिँ राम्रो गरेको छ यो मुभीले, मेरो करियरको लागि, स्पेसली फिल्मी करियरको लागि आज भन्नुपर्दाखेरि।
एउटा तपाईँले ऐतिहासिक मुभी पनि गर्नुभएको थियो नि, किर्तिपुर लेजेन्ड अफ कीर्तिलक्ष्मी भन्ने।
किर्तिपुर।
अन्य मुभीहरूभन्दा यो मुभीमा तपाईँको क्यारेक्टराइजेसन अलि विशेष खालको छ, त्यसको बारे के भन्नुहोस् न?
अब यो मुभी पनि हो, जस्तो कि जुन मेरो 3-4 वर्ष ग्याप भएको थियो नि त्यो मुभी, जस्तो यो किर्तिपुर गरेको थिएँ मैले, किर्तिपुर गरेपछि सेन्सरले रोकिदियो यो फिल्मलाई र त्यसले गर्दा पनि 4-5 वर्ष ग्याप भएको थियो होइन। तर यो मुभी चाहिँ पनि स्पेसल छ, एउटा त हिस्टोरिकल फिल्म त बन्दै बन्दैन एक हिसाबले भनौँ न, धेरै कम बन्छ, धेरै नै कम बन्छ र हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ हिस्टोरिकल फिल्म झन् एकदम कम बनाएको छ, गनेर हामी 4-5वटा फिल्म भने जस्तो हामीले गनेर देखाउन सक्छौँ। त्यो बिचमा मलाई उहिले आजभन्दा 5-6 वर्ष अगाडि नै हाम्रो डिरेक्टर प्रदीप खड्कीज्यूले चाहिँ नि फोन गर्नुभएको थियो क्यारेक्टरको लागि, राजा पृथ्वीनारायण शाहको रोलको लागि भनेर बोलाउनु भएको थियो। र बोलाइसकेपछि एक हिसाबले एउटा एक्टरको लागि एउटा हिस्टोरिकल क्यारेक्टर निभाउन पाउनु, त्यो माथि पनि कस्तो को क्यारेक्टर भन्दाखेरि राजा पृथ्वीनारायण शाह, जसको बारेमा हामीले त्यत्रो पढेको थियौँ र उहाँको क्यारेक्टर निभाउन पाउँदैछु म भन्ने जस्तो फिल हुँदाखेरि एकदम खुसी लागेको थियो मलाई, यो फिल्ममा जोडिन पाइरहेको छु म यो हिसाबले भन्ने किसिमले। र उहाँहरूले पनि फेरि 2 वर्ष अड्किनु भएको रहेछ यो क्यारेक्टर नपाएर, किनभने अब अरूको फेस ल भनौँ न, कीर्तिलक्ष्मीको फेस भनौँ अथवा अरू पनि जुन अलग अरू क्यारेक्टर हुनुहुन्छ, कालु पाण्डे भनौँ, उहाँहरूको फेस धेरै मान्छेलाई यस्तो थियो है भनेर देखाए पनि होला भन्न सक्छन्। तर पृथ्वीनारायण शाह चाहिँ हामी सबैले जतिले पनि जस्तो सामाजिक शिक्षा पढाएको छौँ अथवा स्कुल गएको जो पनि हामी अथवा गएको छैनौँ भने पनि हामीले देखेको छौँ क्या त्यो फेस एउटा फोटोमा मात्र भए पनि, त्यो हिसाबले पनि त्यो फोटोमा अलिअलि म्याच चाहिँ हुनुपर्छ भन्ने किसिमले उहाँहरूले चाहिँ खोजिरहनु भएको रहेछ। अनि फोटोमा जोडेर कहाँ उहाँले म्याच गर्नुभएछ, मिलेछ जस्तो लागेर उहाँले मलाई फिल्ममा लिनुभयो होइन, म इन्भल्भ भएँ त्यो मुभीमा। त्यसरी इन्भल्भ भइसकेपछि त्यो हिसाबको अब क्यारेक्टर म्याच भएर मात्र भएन, अब राजा जस्तो देखिनु पनि पर्यो, राजा जस्तो बोलिनु सुनिनु पनि पर्यो। त्यो चिजको लागि चाहिँ मैले केही दिन वर्कसप पनि गरेँ, हाम्रो वीरेन्द्र सरसँग फेरि स्पेसल वर्कसप गरेको थिएँ मैले यो फिल्मको लागि 15 दिन जति। अनि पहिलो दिन हामीले फिल्मको नै वर्कसप भएको थियो क्या, अनि फिल्मको वर्कसप हुँदाखेरि चाहिँ नि जुन पहिलो दिनको वर्कसप थियो, जुन पहिलो मलाई डायलग दिएर ल बोल त भन्नुभएको थियो, त्यो बोल्दाखेरि चाहिँ नि कुनै एङ्गलबाट पनि राजा सुनिएन भन्नुभएको थियो कि, राजा जुन सुनिनुपर्छ, राजा देखिनुपर्छ होइन, देखिँदा पनि देखिनु भएन र सुन्दा पनि सुनिनु भएन, यस्तरी त हामीलाई त गाह्रो हुन्छ त भन्नुभयो प्रदीपजीले, डिरेक्टरले। अनि मैले त्यसमा मलाई 2 हप्ता दिनुहोस्, म आफै नै तयारी गरेर आउँछु भनेर म आफै त्यहाँबाट निस्केर वीरेन्द्र सरलाई कल गरेर सर म आउँदैछु, मलाई हजुर हेल्प गर्नु पऱ्यो भनेर म गएको थिएँ। अनि त्यो चिजले चाहिँ हेल्प गरेको थियो। त्यसपछि कतिले त इभन सेन्सरमा पनि भन्नुभएको थियो, अरे यो ठ्याक्कै पृथ्वीनारायण शाह जस्तो मान्छे कहाँबाट ल्याउनु भयो तपाईँले खोजेर भनेको थियो कि सेन्सरमा पनि। त्यसले चाहिँ जस त्यो 15 दिनको वर्कसपले हेल्प पनि गरेको थियो।
सो त्यो मुभीको तपाईँलाई मनपर्ने कुनै डायलग छ अहिले भन्न सकिने?
यो फिल्मको डायलग यो फिल्मको डायलगहरू हुन त अब दुई चारवटा छ याद गर्ने लायकका डायलगहरू होइन।
हजुर।
जस्तै त्यसमध्ये पनि एउटा डायलग छ कि जुन चाहिँ मलाई, जुन चाहिँ जस्तो म किनभने म यहाँबाट जुन उता तपाईँको के अरे उहाँ किर्तिपुर जान्थ्यो सुटिङको लागि हामी यहीँदेखि होइन, म अनि जाँदाखेरि बाटोमा पनि डायलग प्र्याक्टिस गर्दै हिँड्थेँ कि त्यो उसमै त्यो लभजमै त्यो ट्राफिक जाममा पर्दाखेरि पनि ट्राफिक रोकिरहेको हुन्थ्यो, हेलमेट ढ्याप्प लाग्छ है, अनि त्यो चाहिँ हेलमेट यसरी समातेको छ, बाइक समाइरहेको छु अनि बोलिरहेको हुन्थ्यो, ठुल्ठुलो स्वरमा बोलिरहेको हुन्थ्यो कि म एक्लै, त्यो डायलग एउटा भन्छु होइन।
एउटा सुनौँ न। हजुर। हजुर। हजुर।
किर्तिपुरसँग जम्मा 600 सेना छ, हामीसँग 1400 सेना छन्, उनीहरूसँग एउटा पनि बन्दुक छैन, हामीसँग 8 8वटा बन्दुक छ, हामी उनीहरूभन्दा के कम भनेर यसो यता हेरेको एउटा मान्छेले तल्लो पर हेरिरहेको रहेछ, के भन्छ मान्छेले भन्ने बोल। त्यो चिज चाहिँ याद आउँछ, त्यसले गर्दा यो डायलग पनि मलाई याद छ, यो हाम्रो फिल्ममा छ डायलग भन्दा जस्तो किर्तिपुरसँग युद्ध किन नगर्ने त भनेर कुरा भएर डिस्कसन चलिराख्दाखेरि बोल्ने डायलग यो छ नि।
हजुर। र अहिले हामी एउटा सेगमेन्टमा प्रवेश गर्न खोजिरहेका छौँ जहाँनिर हामी तपाईँको केही पिक्चर्सहरू हेर्नेछौँ र त्यो पिक्चर्सको बारे केही कुराकानी गर्नेछौँ।
हजुर हजुर
हामी एउटा सेगमेन्टमा जाँदैछौँ जहाँनिर तपाईँको केही पिक्चर्सहरू हामी हेर्नेछौँ।
ओके।
केही सुरज, हामी ट्राई गरिरहेछौँ। सो इन बिट्विनमा जुन किर्तिपुर मुभी थियो, त्यो किर्तिपुर मुभी कति दिनको स्केड्युलमा सम्पन्न भयो र तपाईँलाई कति अरू मुभी गर्नुभन्दा कति गाह्रो सजिलो भयो?
कतिको गाह्रो भएको भन्नुभयो?
किर्तिपुर मुभी गर्नु र अरू मुभी गर्नुमा कति गाह्रो सजिलो भयो?
अब यस्तो सेड्युल वाइज चाहिँ नि सुटिङ यसको भयो झन्डै झन्डै 50 दिनभन्दा बढी नै सुटिङ भएको थियो होइन यो फिल्मको चाहिँ नि।
हजुर।
अब अरू मुभीभन्दा फरक भयो एउटा त हिस्टोरिकल फिल्म हो, अलिकति मेकिङ पनि फरकै हुन्छ यसको होइन। मलाई त्यति गाह्रो के भयो र जति चाहिँ बनाउनेहरूलाई गाह्रो भयो, जति डिरेक्टर प्रड्युसरलाई त्यो टिमलाई गाह्रो भयो, मलाई त्यति गाह्रो भन्दा पनि उहाँलाई चाहिँ बढी गाह्रो भयो जस्तो लाग्छ मलाई त्यो मुभीमा चाहिँ नि।
ओके, इन बिट्विनमा हामी तपाईँको एउटा पिक्चर देखिरहेछौँ, हेरिरहनु भएको छ होला।
हजुर,
यो सम्भवतः स्वर मुभीको होला,
यो मायाको बारेमा।
मायाको बारेमा। ओके, यो कहाँ सुट भएको,
हजुर हजुर,
कुन ठाउँमा सुट भएको सिन हो यो?
यो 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 जुन फोटो छ यो चाहिँ बसन्तपुरको फोटो हो। त्यो जुन टाइटल सङ त होइन, तर एकदम चलेको थियो नि बेबी I love you भन्ने सङ,
त्यसमा तपाईँको ए ओके, ओके,
त्यो गीतको हो यो चाहिँ, यो फोटो चाहिँ नि गीतको स्टार्टिङको हो। अझ तर त्यहाँ जस्तो पुरै त्यो भिड देखिरहनु भएको छ नि, त्यो त्यहाँ सुट गर्ने भनेर क्यामेरा लिएर जाने बित्तिकै मान्छे जहिले नै आइपुग्छन् कि, पहिले आइपुग्नुहुन्थ्यो पहिले पनि एकदमै, त्यही बेलाकै हो यो फोटो चाहिँ।
यसमा पनि तपाईँको रोल, सो यसमा पनि तपाईँको लभर बोयकै रोल थियो।
यसमा एकदम लभर बोयकै रोल थियो यसमा पनि। हुन त अहिलेसम्म जम्मा मेरो तिनवटा मात्र मुभी छ कम्प्लिट मैले लभ स्टोरी गरेको भनेको त।
सो एउटा अर्को पिक्चर छ जहाँनिर तपाईँको ब्याकड्रपमा नोमिनेसन एनाउन्समेन्ट सेरोमनी छ। यो कुन चाहिँ नोमिनेसनको लागि तपाईँको नोमिनेट भएको?
यो दुबईमा भएको म्युजिक भिडियो अवार्ड हो। दुबईमा म्युजिक भिडियो अवार्ड भनेर सेकेन्ड, यो सेकेन्ड हो, दिकपाल पनि भनेपछि सेकेन्ड म्युजिक भिडियो अवार्ड यो चाहिँ नि, जुन चाहिँ दुबईमा भएको थियो, युएई दुबईमा सञ्चालन भएको थियो। त्यसमा हामी दुईजनै परेको थियो टप 5 बेस्ट मोडलमा, तर जित्न चाहिँ हामी दुईजना जितेनौँ।
ए, जित्न चाहिँ कसले जित्यो?
जित्ने चाहिँ अर्कैले जित्नुभयो, तर दुईजना थियो त्यसमा टप 5मा।
ए ओके, यसमा तपाईँ क्रिकेट खेलिरहनु भएको छ ब्याट्सम्यानको भूमिकामा। यो कुन ठाउँको कुन समयको हो?
यो चाहिँ धेरै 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 अगाडि भयो नि, जम्मा यो I guess 1.5 वर्ष त्यो अगाडि, 1 वर्ष 1.5 वर्ष हो। यो ठ्याक्कै के अरे लभ you हमेसा गर्ने केही समय अगाडिको मात्र फोटो हो यो।
यो एकचोटि त्यो बेला चाहिँ नि जस्तो हाम्रो नेपाली फिल्म इन्डस्ट्री अनि साउथ फिल्म इन्डस्ट्री, साउथ इन्डियाको फिल्म इन्डस्ट्री र बलिउडबाट पनि केही कलाकारहरू आएर क्रिकेट म्याच हुने कुरा भएको थियो। अनि त्यसको लागि हामी रेगुलर गएर प्र्याक्टिस गर्थ्यौँ यो चाहिँ नि। पछि हाम्रो जो अर्गनाइजर हुनुहुन्थ्यो उहाँलाई चाहिँ हार्ट एट्याक आएछ होइन, अनि मान्छे सन्चै हुनुहुन्छ, तर त्यसले गर्दा त्यो पुरै इभेन्टै क्यान्सल भयो क्या।
ए
नत्र हामी रेगुलर गएर हामी हाम्रो सुनिल थापा सर, हामी सबैजना यहाँबाट प्र्याक्टिस गरेर रेगुलर गएर इभिनिङमा जसले भ्यायो दया दाई, दयाङ दाई दाई, अनि निश्चल बस्नेत, कर्मा, हामी सब प्र्याक्टिस गर्छौँ त्यो बेलामा।
क्रिकेटमा पनि तपाईँलाई राम्रो,
म त फेरि स्कुल लाइफमा पनि खुब क्रिकेट खेल्थेँ नि त, रमाइलो भएको थियो केही समय।
क्रिकेटमा राम्रो इन्ट्रेस्ट थियो? ओके, यो कुन बेलाको सोको पिक्चर हो?
यो 2009 को फेसन विक, नेपाल फेसन विकमा हिँडिरहेको छौँ हामीहरू। नेपाल फेसन विकमा नि 3 वर्षसम्म हिँडेँ, 9, 10, 11 हो क्यारे हो, 3 वर्ष हिँड्यो। पछि 12देखि त्यो ठ्याक्कै फेसन विक हुने टाइममै मेरो फिल्मको सुटिङ परेकोले मैले गर्न पाइनँ। त्यसपछि चाहिँ मैले फेसन विकमा एज अ मोडल चाहिँ हिँड्न मैले बन्दै गरेँ त्यो टाइमपछि चाहिँ।
यसमा देखिने अरू दुईजना मोडलहरू को को हुनुहुन्छ?
हजुर,
यसमा देखिने अरू दुईजना मोडल को को होला तपाईँ बाहेक?
एकजना त दिगपाल, अघि पनि मसँग, किनभने दिगपाल र हामी चाहिँ धेरै पुरानो साथी पनि हौँ होइन।
हजुर
अनि देखिरहनु भएको छ दिगपालै हो त, दुब्लो पातलो मान्छे, हुन त अहिले पनि दुब्लै छ।
हजुर
अनि अर्को बिचमा चाहिँ विकास हो, विकास खतिवडा, जो अहिले चाहिँ राम्रो फोटोग्राफरको नाममा नै चर्चित छ र उही हो बिचमा उभिने चाहिँ नि मोडल हो, ऊ पनि पुरानो मोडल हो।
हजुर। यो कुन मुभीको सुटिङ हो या म्युजिक भिडियोको?
यो चाहिँ म्युजिक भिडियोको हो, यो धेरै पनि भएको छैन, यो त कति 5-6 महिना अगाडिको गीत हो यो। नवराज घोरासानी दाई भन्नुहुन्छ, के अरे घुम्तिनी र लेद भयो भन्ने गीत यहाँले सुन्नुभयो होला, भयङ्कर सुपरहिट गीत थियो पहिले होइन।
हजुर हजुर, एकदम प्रसिद्ध।
त्यही सिङ्गरले धेरै पछि गीत निकाल्नु भएको थियो यो मिरमिरे कपालेमा भन्ने, त्यो गीतको सुटिङको बेलाको हो यो चाहिँ। यो कहाँ चोबारभन्दा अलिकति माथि गएर खिचेको थियो हामीले यो गीत, 5-6 महिना अगाडि भयो। सिओबीके दाई डिरेक्सन गर्नुभयो उहाँले।
यो रियल लाइफको फोटो हो कि रियल लाइफको फोटो हो?
यो चाहिँ रियल लाइफ हो, यो चाहिँ रियल लाइफको फोटो हो, रियल लाइफको बिहेको दिनको जन्ती गइसकेपछि।
यो मोमेन्टलाई रिकल गर्नु,
रियल लाइफमा म धेरैचोटि बिहे गरेको छुइनँ मैले, रियल लाइफमा एकचोटि कि दुईचोटि मात्रै बिहे गरेको छु,
ओके, यो मोमेन्टलाई रिकल गर्दाखेरि, हजुर, यो मोमेन्टलाई रिकल गर्दाखेरि कस्तो महसुस गर्नुहुन्छ आज?
त्यसैले मलाई चाहिँ छुट्याउन सजिलो छ अहिलेसम्म। हजुर, अब यो रिकल गर्दाखेरि हुन्छ नि यो टाइम अहिले पनि जस्तो अब हुन त कस्तो भइदियो भने, जस्तो किन आफ्नो मैले जोसँग मेरो रिलेसनमा म रहेँ त्यत्रो वर्ष 2001देखि होइन, उहीसँग बिहे भयो, त्यसले गर्दाखेरि मलाई त्यो यो टाइमलाई चाहिँ त्यसरी ऊ लिइँदैन। यदि सायद कोही नयाँ मान्छेसँग बिहे भएको भए के हो कसो हो कहाँ हो भन्ने बढी बढी दिमाग खेल्थ्यो होला होइन। अब यसमा त के भयो भने फ्यामिलीसँग नै पुरै चिनजान, उसको फ्यामिलीसँग नै पहिलेदेखि फ्यामिली जस्तो रिलेसन।
हजुर
अब त भनिहालेँ मेरो 2001देखिको रिलेसन थियो, 13मा बिहे भएको मेरो, यो 2013 जुलाई 14 हो, असार 30 गते।
हजुर।
अनि त्यो हो, त्यस्तरी ऊ स्ट्राइक गर्ने खालको छैन, तर यो दिन भनेको त मान्छेको लाइफमा जहिले पनि अब भनौँ न सदैव याद रहने टाइम भयो नि त।
ए, यो एउटा अर्को फेसन सोको छ, क्रिसमसको समयको फोटो होला सायद।
यो फोटो एक्समस क्रिसमस फेसन सो थियो, यो चाहिँ नि मेरो स्वर रिलिज हुने बेलामा हो। स्वर रिलिज हुने बेलामा चाहिँ नि स्वरकै तागा हो, स्वरकै तागा प्रमोसनको लागि हिँडेको थिएँ, फिल्म प्रमोसन गर्नको लागि चाहिँ म यो ऱ्याम्पमा हिँडेको थिएँ त्यो बेलामा। यो तपाईँ कहाँ भएको थियो भने वर्ल्ड ट्रेड सेन्टरमा भएको थियो क्यारे मेरो विचारमा यो इभेन्ट चाहिँ हो।
के तपाईँले अब टिजिआई फेसन विकदेखि लिएर थुप्रै फेसन सोमा एज अ मोडल तपाईँले काम गरिसक्नु भएको छ होइन?
र if you don't mind एकैछिन मेरो विचार यो घामले धेरै डिस्टर्ब गर्यो, अलिकति म यो साह्रो है, एकैछिन साउन्डले पनि डिस्टर्ब गरेर साझो हो नि त।
so ओके, हजुर, कुराकानी गर्ने क्रममा हामी कुरा गर्दैछौँ तपाईँको मोडलिङ करियर, विशेष गरेर रनवे मोडलिङ। सो तपाईँलाई रनवे मोडलको रूपमा परिचित गराउन बढी मनपर्छ वा म्युजिक भिडियोको मोडलको रूपमा परिचित गराउन बढी मनपर्छ?
फेरि भन्नु त एक्चुली
तपाईँलाई बढी रनवे मोडलिङ मनपर्छ या म्युजिक भिडियो मोडलिङ?
कस्तो भन्नुभयो?
रनवे मोडलिङ या म्युजिक भिडियो मोडलिङ के मनपर्छ बढी?
एकचोटि फेरि सोध्नु पर्यो त, यो माइकले काम नगरेर।
रनवे मोडलिङ या म्युजिक भिडियो मोडलिङ?
ए, रनवे या म्युजिक भिडियो हुन त यो दुइटा कुरा हो। मैले स्टार्ट चाहिँ एज अ रनवे मोडल नै गरेँ जहिले पनि होइन, तर पनि अहिले आएर चाहिँ म्युजिक भिडियोमा बढी रमाउन थालेको छु म। Music video as a music model, video model चाहिँ नि मैले बढी काम पनि म्युजिक भिडियोमै गरेको भएर पनि होला, यता चाहिँ नि मलाई अलिक बढी हुन्छ नि। अब हुन त रनवे भनेको त फुत्त गयो आयो सकिहाल्यो, कुन बेला कुन बेला जाउँ कुन बेला जाउँ जस्तो हुन्छ सुरुमा चाहिँ नि, त्यसपछि गयो आयो पनि याद हुँदैन।
हजुर।
त्यही पनि म्युजिक भिडियो चाहिँ बढी लगाव छ अझ पनि स्टिल मलाई चाहिँ नि। दुइटा काम एकैचोटि आयो भने भिडियो गर्न जान्छु जस्तो लाग्छ मलाई।
त्यो सँगसँगै तपाईँलाई कोरियोग्राफरको रूपमा पनि हामी चिन्छौँ। कोरियोग्राफर चाहिँ कसरी स्टार्ट गर्नुभयो त तपाईँले आफ्नो करियर?
कोरियोग्राफी
हजुर।
त्यो चाहिँ नि 2004तिरै हो क्यारे। 2004मै जुन बेला जस्तो 1-2देखि मैले त काम सुरु गरेँ, मतलब एज मोडल त काम सुरु गरेँ मैले। तर फोरमा हो, फोरमै कस्तो भयो भने एउटा इभेन्ट थियो आइज अन you भन्ने, त्यो चाहिँ इन्टर कलेज कम्पिटिसन थियो होइन। त्यो बेलामा मलाई अर्गनाइजरहरूले चाहिँ नि हाम्रो अझ जोसँग मैले पहिलोचोटि ऱ्याम्पमा हिँड्न सिकेँ, राम दाईहरू भनेको थिएँ नि मैले, राम दाई सबिन दाईहरू, उहाँहरूले नै यस्तो यस्तो इभेन्ट छ कोरियोग्राफ गर भन्नुभएको थियो कि, अनि ल भनेर म गएको थिएँ। त्यो इभेन्टमा मैले पहिलोचोटि कोरियोग्राफी गर्नको लागि ट्रेनिङहरू यताउता दिने सबै काम गरेँ। इभेन्ट चाहिँ भएन, त्यो मेन इभेन्ट चाहिँ कहिले पनि भएन हुन त होइन, तर म पहिलोचोटि कोरियोग्राफी गर्छु भनेर लागेको इभेन्ट चाहिँ त्यही हो। अनि त्यो भइसकेपछि मैले त्यो इभेन्ट कोरियोग्राफ चाहिँ गरिनँ, तर मलाई त्यो इभेन्टले अर्को कुरा चाहिँ के सिकायो भने म भिजेइङ चाहिँ गर्न सक्छु भन्ने फिल चाहिँ दियो मलाई। म टिममा भिजे बन्न त्यसपछि गएको बोल्न सक्छु भन्ने फिल चाहिँ आएको थियो क्या मलाई। अनि मैले पहिलो इभेन्ट कोरियोग्राफ गरेको चाहिँ नि विराटनगरमा हो, गर्छु भन्ने फिल चाहिँ त्यहाँबाट आयो, तर गरेकै चाहिँ विराटनगरमा हो।
यो बिचमा तपाईँले पनि चिन्नुहुन्छ होला, नेरिस्का स्थापित चिन्नुहुन्छ?
हजुर,
नेरिस्का स्थापित चिन्नुहुन्छ?
निरिस्का,
हजुर।
निरिस्का चिन्छु नि,
सो नेरिस्काको मेसेज आएको छ।
लिटल स्टार अफ the इयरको winner पनि हो,
हजुर, नेरिस्काले के भन्दैछ भन्दा, सुरज दादा वेयर is Anjana Mishra मामु भनिरहनु भएको छ उहाँले।
किन नचिन्नु उसलाई त। यस्तो पनि छ फेरि, निरिस्कालाई मैले भन्दा पनि पहिला उसको अञ्जना मामु भन्छ उसले होइन, मेरो वाइफले चिनेको, किनभने मेरो वाइफले पनि एक दुईवटा एड खेलेको छ नि त।
हजुर हजुर
अनि एउटा एडमा चाहिँ नि ऊ छोरी बनाएछ, उसको मामु बनाएछ होइन, वाइवाईको एड हो, त्यो चाहिँ रिलिज भइसकेको छैन अहिले, चाँडै रिलिज हुन्छ।
हजुर
अनि त्यसले गर्दा ऊ त्यहाँबाट क्लोज भयो, त्यहाँबाट मसँग पनि चिन्जान भएको। तर त्यो राम्रो छ, उसँग पनि रेगुलर टचमा छु हामी, मतलब रेगुलर कुराकानी चाहिँ भइरहेको हुन्छ। एकदम एक्टिभ बच्चा छ नरिस्का भनेको, यहाँले पनि देख्न सक्नुहुन्छ नि उसको फेसबुकमा उसको भिडियोहरू आइरहेको हुन्छ बेला बेलामा होइन, एक्सप्रेसिभ, एकदम एक्सप्रेसिभ।
हजुर, मैले पनि काम गरेको छु नेरिस्कासँग। अर्को क्वेसन पनि छ उसको, when we are going to play movie together भन्दैछ तपाईँलाई। तपाईँसँग मुभी कहिले खेल्ने अरे उसले?
हजुर,
नेरिस्काले तपाईँसँग मुभी कहिले खेल्न पाउने अरे?
ए निरिस्काले मसँग मुभी कहिले खेल्न पाउने? अब त्यो सब त मैले आफै नेक्स्ट मुभी कहिले खेल्न पाउने भने जस्तो भइसक्यो अहिलेको टाइममा होइन। र होइन, तर ऊ यस्तो छ नि त्यो बच्चा, मैले भने नि यति एक्सप्रेसिभ छ नि, भोलि कुनै फिल्ममा मैले जस्तो बच्चाको रोल चाहियो, फिमेल बच्चा चाहियो भने म चाहिँ डेफिनेटली रिकमेन्ड गर्नेवाला छु कि अरूलाई, निरिस्काले नि न, निरिस्काले राम्रो गर्छ, किनकि हामीले कसैलाई रिकमेन्ड गरिसकेपछि उसले काम पनि राम्रो गरिदियोस् भन्ने पनि हुन्छ नि त स्पटमा गइसकेपछि।
हजुर।
त्यो हिसाबले म चाहिँ रिकमेन्ड गर्न सक्छु अबको दिनमा होइन, कुनै फिल्ममा चाहियो भने, इभन भिडियोमा चाहियो भने पनि। र मलाई लाग्दैन धेरै टाढा छ त्यो दिन जुन बेला हामी सँगै स्क्रिन सेयर गर्छौँ, चाँडै आउँछ होला। अब म मेकर भएको भए ठ्याक्कै यो दिन आउँछ भनिदिन्थेँ होइन।
नेरिस्का तपाईँले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भने पक्कै पनि तपाईँले एन्सर पाइसक्नु भएको छ। हामी विस you best भन्न चाहन्छौँ र तपाईँले रिकमेन्डेसन पाएसँगै तपाईँले प्रुभ पनि गर्न सक्नुहुन्छ, because we know you can act and you are good in acting skill, delivering skill, र तपाईँको भएको ट्यालेन्टलाई रिकगनाइज गरेर हामी पक्कै पनि टेलिभिजनको दुनियाँमा या मुभीको दुनियाँमा तपाईँलाई देख्न पाउने नै छौँ। सो ब्याक टु सुरज, हामी अर्को सेगमेन्टमा जान्छौँ। हामी वान वर्ड सेगमेन्टमा गइरहेका छौँ। So Suraj, how you define life in one word? Life one word मा।
One word.
हजुर।
हस् त, यहाँ मैले साउन्ड राम्रोसँग बुझाएको कति राम्रो हुन्थ्यो, के भयो अचानक बिचमा एउटा फोन आयो, त्यो फोनलाई काटेँ, यहाँ साउन्ड के गयो के गयो sound।
Anyways, life one वर्डमा,
ल लाइफ
वान वर्डमा लाइफ।
वान वर्डमा लाइफ, वान वर्डमा लाइफ डिस्क्राइब गर्न एकदम गाह्रो छ जस्तो लाग्छ मलाई चाहिँ नि। त्यो पनि अहिले हामीले हुन्छ नि अब डिस्क्राइब गर्ने बेलै आइसकेको छैन कि लाइफलाई। अहिले त हामी स्टिल एक्सपिरियन्स गरिरहेको छ what is life भनेर एक्सप्लेन गर्ने बेला भइसकेको छ जस्तो लाग्छ। लाइफलाई म कहिले पनि एक्सप्लेन गर्न सक्दिनँ। धेरै अगाडिदेखिको मैले अटो बुक हामी पढ्थ्यौँ नि त्यो बेला नि what is त्यो एक्सप्लेन लाइफ भन्दा म कहिले पनि लेख्न सकिनँ त्यसको आन्सर कि।
यसै कारण सो मुभिङ अन, लभलाई वान वर्डमा, लभ।
लभ, love itself is a word, is one word होइन, जसले चाहिँ कम्प्लिटली आफूलाई एक्सप्रेस गरिरहेछ, एक्सप्लेन गरिरहेछ भनौँ न।
हजुर।
लभ वान वर्डमा लभलाई के भन्ने अब, आफैमा त्यो एकदमै हुन्छ नि केयरिङ नेचरवाला भनौँ न सबैसँग। अब इमोर्टल वर्ड हो कि इमोर्टल भनौँ, इमोर्टल भन्नु, इमोर्टल यो सही होला किनभने
रोमान्स, रोमान्स वान वर्डमा।
रोमान्स,
हजुर।
रोमान्सलाई वान वर्डमा के भन्ने? रोमान्सलाई के भन्छ वान वर्डमा? रोमान्सलाई पनि अब कस्तो गाह्रो क्वेसन सोध्नुभयो।
सजिलो क्वेसन त सजिलो छ, ठ्याक्कै वर्ड नआएको मात्र हुनसक्छ।
हजुर,
ओके, हामी अर्को क्वेसन लाग्छौँ। वान वर्डमा।
अट्र्याक्सन जस्तो लाग्छ रोमान्स चाहिँ, अट्र्याक्सन जोसँग अट्र्याक्ट हुनुहुन्छ उहीसँग रोमान्स हुन्छ नि, होइन?
ओके
त्यसैले गर्दा रोमान्स कहीँ न कहीँ त्यसको कुनामा चाहिँ अट्र्याक्सन पनि त्यसको एक्सप्लेनेसनभित्र एउटा वर्ड त्यो पनि छ।
ओके, मुभीलाई वान वर्डमा डिफाइन गर्नु पर्यो भने movie one word.
Movie चाहिँ अहिले मेरो लागि life movie.
Okay, music भिडियोलाई वान वर्डमा।
म्युजिक भिडियो लाई पनि वान वर्डमा एक्सप्लेन गर्दाखेरि करियर, सिम्पल, एकदम सिम्पल। अहिले त म्युजिक भिडियो हाम्रो लागि मेरो त एउटा करियरको अप्सन हो नि त्यो भनेको। प्लस त्यो पनि अब कम अहिले 4-5 वर्ष अगाडि भनौँ, 5 मुभीमा नलागिकन म यो क्वेसन आएको भए चाहिँ लाइफ त्यो बेला म्युजिक भिडियो हुन्थ्यो, किनकि त्यति म त्यति भिडियो खेलिरहेको थिएँ होइन।
हजुर।
अहिले चाहिँ नि पार्ट अफ लाइफ जस्तो भएको छ, कम्प्लिट लाइफ होइन कि म्युजिक भिडियो चाहिँ पार्ट अफ लाइफ जस्तो भएको छ।
Life without friends one वर्डमा।
Life without friendship, life without friendship भनेको it's like हुन्छ नि वान वर्ड भन्नुहुन्छ फेरि जस्तै वान वर्डमा लाइफ विदाउट फ्रेन्डसिप के हुन्छ?
life. हजुर।
शून्य, किनकि you need friends.
Okay. Life without Saturdays, शनिबार बिनाको जीवन।
Life without
शनिबार बिनाको जीवन, स्याटरडेज।
पहिला चाहिँ एकदमै भयङ्करै शनिबार बिनाको जीवन हुन्छ नि, एक दिन स्याटरडे भएन भने, एक दिन होलिडे भएन भने, एक दिन अफ डे भएन भने it's like hell भने जस्तो हुन्थ्यो होइन। अब अहिले एभ्री डे is Saturday भने जस्तो भइसक्यो अहिलेको टाइममा त। कहिले हो स्याटरडे मलाई थाहै हुँदैन अहिले त।
आज पनि Saturday नै हो।
But in the when you're busy, एकदम busy, you need Saturday.
Okay. Life without internet.
Internet
हजुर।
अहिले चाहिँ you can't even imagine life without internet. You life without internet के भन्छ? Jogi. If you're a jogi you don't need internet or anything. तपाईँको
एस, ओके, यस राजले SRAAJ लेख्नुहुन्छ हो? SRAAJ लेख्नुहुन्छ कि SRAJ मात्रै लेख्नुहुन्छ?
SRAAJ सुरुमा 4 अक्षर थियो SRAJ, and then मैले एउटा ए एक्स्ट्रा थपेँ।
okay, अब एस, ओके, तपाईँले अब SRAAJमा एस स्ट्यान्ड्स फर के? यसको मिनिङ के हुनसक्छ? जस्तो मैले मेरो नाम भन्नु पर्यो, रोजिनको आर भन्यो भने मैले रेस्पोन्सिबल आर भन्छु।
ए भनेपछि प्रत्येक वर्डको एक्सप्लेनेसन।
हजुर।
S for me as I am stands for smart.
R.
R equals to के हुन्छ? आर को त्यस्तो कुनै वर्डै भेटेन त। रोमान्टिक भनौँ भने म त्यति रोमान्टिक छुइनँ जस्तो लाग्छ मलाई रियल लाइफमा।
सो अहिलेलाई हामी रोमान्टिकै राखौँ।
ओके,
एबाट
एबाट या A A A A A stands for adorable.
फर्स्ट अर्को ए।
अब अनदर ए मैले बेकारमा हालेँ जस्तो भयो त अहिले त। अर्को ए अट्र्याक्टिभ, या धेरैले भन्छ नि या यो अट्र्याक्टिभ भनेर।
ओके, अब फाइनल लेटर जेबाट।
जे जली, जली म हुन त छुइनँ होइन, तर कहिलेकाहीँ according to situation you need to be हुन्छ नि, जली मुड देखाउनु पर्ने हुन्छ, हुनुपर्ने हुन्छ। हामी खास गरी त्यो काम गर्न जाँदाखेरि क्या, एक्ट गर्न जाँदाखेरि चाहिँ नि जली मुड जबरजस्ती बनाउनु पर्ने हुन्छ, हुनुपर्ने हुन्छ भनौँ न। सो मेरो लागि J also stands for jolly.
Okay,
जस्तो S stand for smart and silent, अलिक धेरै साइलेन्ट छु म अफ क्यामेरा।
हामी ब्याक टु स्कुल सेगमेन्टलाई पनि अगाडि बढाउँछौँ। जस्तो कलाकार भन्ने शब्दमा लास्टमा कार भन्ने शब्द आउँछ अनि कलाकार भन्छ, जस्तै भनेर तपाईँले पछाडि कार आउने पाँचवटा शब्द भनिदिनुहोस् न।
पछाडि कार आउने पाँचवटा शब्द भन्नु पऱ्यो मैले।
हजुर
आकार,
हजुर,
आकार, गोलाकार,
दुईटा भयो,
अनि खकार,
तिनवटा भयो,
अनि अरू कुन कुन कार हुन्छ, प्रकार,
चारवटा भयो, अब एउटा बाँकी।
अर्को के हुन्छ, कुन कार, के कार समथिङ।
यसो मुभी इन्डस्ट्रीलाई सम्झिनुहोस्, कारहरू धेरै भेटिन्छ त्यहाँबाट।
हजुर हजुर,
मुभी इन्डस्ट्री सम्झिनुहोस्, कार भेटिन्छ त्यहाँबाट केही।
मुभीमा कार,
कलाकार, गीत।
साकार, साकार पनि हो, सपना साकार, आकार, प्रकार, साकार, खकार अनि गोलाकार।
ओके, एनिवे, अब के, हजुर धन्यवाद यहाँलाई, तपाईँले सबै भन्नुभयो। जस्तो मौरी घारमा बस्छ भने जस्तै घोडा कहाँ बस्छ होला?
हजुर हजुर, यस,
मौरी घारमा बस्छ, घोडा कहाँ बस्छ?
को चाहिँ?
मौरी घारमा बस्छ, घोडा कहाँ बस्छ?
घोडा,
हजुर।
घोडा तबेलामा।
सिंह,
हजुर,
सिंह कहाँ बस्छ?
सिंह,
सिंह, हजुर।
सिंह जङ्गलमा,
जङ्गलमा पनि अझ विशेष स्थान, जङ्गलको रुखमा त पक्कै होइन होला।
जङ्गलको गुफामा।
हजुर। गाई कहाँ बस्छ? गाई, गाई।
को चाहिँ? गाई, गाई गोठमा।
ओके, यो सेगमेन्टबाट पनि हामीले अगाडि बढ्ने मौका पायौँ। अल the best, तपाईँले राम्रै खेल्नुभयो सेगमेन्टलाई पनि। सो लगभग हामीसँग अझै 5-6 मिनट बाँकी नै छ। हामी ऱ्यापअप गर्नुभन्दा अगाडि धेरैजना अहिले मोडल बन्न चाहनुहुन्छ, कलाकार बन्न चाहनुहुन्छ, म्युजिक भिडियोमा खेल्न चाहनुहुन्छ। तपाईँको 15 वर्षभन्दा लामो एक्सपिरियन्स छ। सो त्यो एक्सपिरियन्सको आधारमा नयाँ मोडल बन्न चाहनेहरू, कलाकार बन्न चाहनेहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ? सुन्नुभयो?
के भन्नु, नयाँ आउनेहरूलाई के सल्लाह छ, सुझाव दिने भनेर?
हजुर।
अब यस्तो छ, जो पनि नयाँ आउन चाहनुहुन्छ यो फिल्डमा होइन, चाहे मोडलिङमा होस् चाहे एक्टिङमा होस् होइन, जस्तो हामीले मोडलिङबाट सुरु गरेर एक्टिङतिर लाग्यौँ अनि त्यसपछि थाहा पायौँ अझ कति कुरा सिक्नुपर्ने हुँदो रहेछ भनेर। So before entering into any field त्यो चिजको बारेमा बुझेर अलिकति हुन्छ नि, कस एन्ड कन्सहरू जुन हुन्छ नि, त्यो सबै बुझेर आएको राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ नि। किनभने सिकेर बुझेर स्पटमा पुगेर, जस्तो मलाई कतिले भन्नुहुन्छ मलाई हाम्रो यसो रिकमेन्ड गरिदिनु न, रिकमेन्ड गरिदिनु न भन्नुहुन्छ होइन, रिकमेन्ड गरिदियो स्पटमा पुगेर त्यसपछि भोलिपल्ट फोन आउँछ कस्तो मान्छे पठाएको भनेर क्या, कस्तो मान्छे रिकमेन्ड गरिदिएको भनेर। त्यस्तो नहोस्, त्यसको नहोस् भन्नको लागि चाहिँ नि मजाले बुझ्नुहोस्, सिक्नुहोस्। अहिले त नेटमै सिक्न सक्छौँ हामी, त्यो पनि
काम मात्र सिक्ने होइन कि भोलि यो फिल्डमा लागिसकेपछि के के हुनसक्छ, के के नहुन सक्छ, तपाईँ कस्तो कस्तो कुरा फेस गर्नुपर्ने हुनसक्छ, सबै कुरा बुझेर मात्र यो फिल्डमा आयो भने राम्रो हुन्छ। त्यस्तो होइन कि म आएँ अनि त्यसपछि अब म्युजिक भिडियोमा गर्न थालेँ, पहिलो भिडियो पाएँ, एकदम आउने बित्तिकै काम पाएँ भनेर खुसी हुने, त्यसपछि 6 महिना काम पाएन भने फ्रस्ट्रेसनमा जाने, त्यो नहोस्। किनभने यहाँ जे पनि हुनसक्छ यो फिल्डमा। तपाईँसँग कन्टिन्यू काम हुन पनि सक्छ, काम नहुन पनि सक्छ। तपाईँलाई दुईजनाले एकदम राम्रो भन्न पनि सक्छ, 10 जनाले एकदम गाली पनि गर्न सक्छ। तपाईँ सबै चिज फेस गर्न सक्ने भएर आउनुहोस् यो फिल्डमा, स्वागत छ। सिकेर आउनुहोस्, बुझेर आउनुहोस्। अहिले धेरै एजेन्सी छ, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। र लङ टर्मको लागि आउनुहोस्, 2 महिना छुट्टी छ मेरो, म एक्टिङ मोडलिङ गर्छु भनेर नआउनुहोस्, किनभने यो फिल्डमा लाइफ दिनेहरू धेरै छन्, उनीहरूको लागि पनि आफू चाहिँ नि मजाले सिकेर आउनुभयो भने, यसमा लाइफ दिनुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। Thank you.
Okay, सुरजको यो टिप्सबाट पक्कै पनि हाम्रो न्यू कमर्स जो आउन चाहनुहुन्छ मोडलिङमा, म्युजिक भिडियोमा, यसै गरेर फिल्म लाइनमा केही सिकेर आउनु पऱ्यो, केही कुरा बुझेर आउनु पऱ्यो, आफूलाई ग्रुम गरेर आउनु पऱ्यो, अनि मात्र यो फिल्डमा एक्जिस्ट गर्नुको लागि, लङ रनमा काम गर्नुको लागि सजिलो हुन्छ। मात्रै देखासेखीमा साथीभाइको लहलैमा आएर यसलाई एक्सपेरिमेन्ट गर्नुभन्दा सिरियसली अलिकति बुझेर आउनुभयो भने पक्कै पनि करियरको रूपमा अगाडि लान सकिन्छ भन्ने कुरा सुरजले भन्नुभयो। र सुरजले स्पिक टु मीमा जोइन गरिदिनु भयो र स्पिक टु मीको यो एडिसनमा उहाँको सहभागिता, उहाँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद सुरज। एन्ड हामी तपाईँको म्युजिक भिडियो, मोडलिङ र फिल्मी करियरको लागि धेरै धेरै शुभकामना दिन चाहन्छौँ र लभ you हमेसा अझ बढी हिट होस् र अझ बढी मुभिजहरूमा तपाईँलाई हामी देख्न पाऊँ भन्ने शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। Thank you Suraj for joining Speak to Me.
Thank you so much, thank you so much यहाँको टाइमको लागि। प्लस यो टेक्निकल गडबडीको लागि एकदमै म माफी माग्न चाहन्छु। के भयो बिचमा अचानक राम्रो कुरा भइरहेको थियो, के कहाँ क्लिक भयो, आवाजै आउनु छाड्यो। म त्यसको लागि चाहिँ एकदम माफी माग्न चाहन्छु यो टेक्निकल गडबडीको लागि। फोनै यसरी कानमा ल्याएर कुरा गर्नु परिरहेको छ मैले, त्यसको लागि चाहिँ। यहाँसँग जस्तो रोजिन दाइसँग कुरा गर्न पाएँ मैले, धेरै खुसी लाग्यो, किनभने मेरो जुन करियरको सुरुवात भएको थियो नि त्यो बेलादेखि नै चिनिरहेको मान्छे रोजिन शाक्य दाई, उहाँले त्यो बेलादेखि मैले तपाईँलाई चिनिरहेको, तपाईँले पनि देखिरहनु भएको मलाई फिल्ड ऱ्याम्पमा मेरो स्ट्रगल पिरियडदेखि तपाईँ मलाई चिन्नु भएको छ भनौँ न। र यहाँसँग बसेर यसरी आफ्नो बारेमा बोल्न पाएँ, केही भन्न पाएँ, एकदम खुसी लागेको छ। Thank you so much यहाँलाई पनि। र फेरि एकचोटि माफी माग्न चाहन्छु यो टेक्निकल गडबडी जुन भयो त्यसको लागि। र नेक्स्ट टाइम फेरि हामी कुनै दिन राम्रोसँग बस्न सक्छौँ, राम्रो उसको साथमा।
Okay,
Thank you दाइ, thank you, thank you so much.
thank you Suraj. फ्युचरमा फेरि पनि हामी यसरी नै कुराकानी गर्नेछौँ र पुनः एकपटक यहाँलाई धेरै धेरै शुभकामना आगामी करियरको लागि। स्टे सेफ, स्टे हेल्दी भन्न चाहन्छौँ र सुरजबाट बिदा माग्दै यो कार्यक्रमलाई पनि हामी एन्ड अप गर्ने बेला भएको छ। And we like to move on to other part. र सुरजबाट हामी बिदा माग्दै सुरजलाई thank you भन्न चाहन्छौँ। And then this is all about the thing. र सुरजसँगको रमाइलो कुराकानी यहीँ सकिएको छ र यो कुराकानीको बिचमा हामीले सुरजको जर्नीको बारेमा जानकारी पायौँ र सुरजबाट पनि हामीले धेरै कुराहरू जान्यौँ, बुझ्यौँ कि यो इन्डस्ट्रीमा इस्टाब्लिस हुनको लागि सजिलो छैन र सजिलो सम्झेर आउने हुनेहरूको लागि यो यात्रा सानो हुनेछ र यो यात्रालाई निरन्तरता दिनको लागि पक्कै पनि लर्न गरेर आउनुपर्छ भन्ने उहाँको जानकारी। र हामी यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। स्टे सेफ, स्टे हेल्दी र सबैजना मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। अर्को एपिसोडमा फेरि यहाँसँग भेटघाट हुनेछ। Thank you so much for watching us.